एकदम रहस्यमय घटना देखियो। किन देखियो त भन्दाखेरि आज बिहानसम्म यहाँ जुन इलाका प्रहरी कार्यालयका प्रमुख हामीसितै हुनुहुन्थ्यो, अहिले एकाएक किन गायब हुनुभयो? एउटा कुरो प्रश्न त्यो छ मेरो। दोस्रो प्रश्न, 2 नम्बरको मान्छे आज चाहिँ यस्तो चाहिँ अपहरण गरेर लगेर चाहिँ मार्यो, यहाँ 3 नम्बरमा लगेर मार्यो। 2 नम्बरको अध्यक्ष पनि नदेखिने, 3 नम्बरको वडा अध्यक्ष पनि नदेखिने, यो के हो? यसको प्रश्न जवाब के हो? यो एउटा प्रश्न छ मेरो। अनि त्यस पछाडि गएर अब मलाई के चाहिएको छ भने तपाईँहरूको आश्वासन भनेको तपाईँहरूको चुनाव गरेदेखिको आश्वासन हामीले सुनी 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 हामी थाकेका छौँ। हामीलाई के चाहिएको छ? हामीलाई चाहिएको छ खालि न्याय चाहिएको छ। आज प्रहरी कार्यालय प्रमुखले बिहान के भन्नुभयो भने अब अमेरिकाका राष्ट्रपतिको त अहिलेसम्म चाहिँ त्यो रहस्य भएको छैन, त्यो घटनामा चाहिँ सुल्टिएको छैन, नेपालमा कसरी सुल्टिन्छ भने जस्तो उहाँले कुरा गर्नुभयो। अब हामीले सरसर्ती हेर्दाखेरि उताका चाहिँ एउटा प्रमुख, उपप्रमुख, उताका राष्ट्रपति, उपराष्ट्रपति एउटा साइकल लिएर अनि उहाँनिर चाहिँ सब्जी किन्न जानुहुन्छ, हामीले देखेका छौँ, हामीलाई थाहा छ त्यो कुरो। आज यहाँको 1 किलोमिटर चाहिँ हाम्रो सिडिओ साहब, एउटा जिल्लाको सिडिओ साहब आउन सक्नु भएन, त्यही पल्लापट्टि भएको चाहिँ वडा अध्यक्ष पनि आउन सक्नु भएन। के को लागि? यसको एउटा प्रश्न मेरो त्यो छ। अब अर्को प्रश्न के छ भने बिहान एउटा दबाई राखेको रहेछ भनेर एउटा चाहिँ प्रमुखले कुरो गर्नुभयो। अब उहाँहरूको के रणनीति हो भन्ने कुरा चाहिँ यसैले प्रश्न बुझाउँछ कि यहाँबाट लिएर गएपछि दबाई खाएर आत्महत्या गरी। यही मात्र होइन, उहाँहरूको रणनीति। यस्ता यस्ता घटना ठाउँ ठाउँमा भएका छन्, ठाउँ ठाउँमा भोगेका छन्, ठाउँ ठाउँमा सुनेका छन् हामीले। त्यसै कारणले आज अब हामीलाई के हुन पर्यो भनेदेखि अब यहाँनिर मेरो एउटा माग, अब बिहानको माग पनि होइन, अब त्यहाँनिर सिआइबी पनि यहाँ हेलिकप्टर चार्टर आउनु पर्यो, डाक्टर पनि आउनु पर्यो। यही झुरझुरेको चाहिँ मैदानबाट यो निरीक्षण हुनुपर्छ। हामी कहीँ जाँदैनौँ, हामी जानेवाला छैनौँ कहीँ पनि। हामीले पनि थोपा थोपा गरेर कमाएको राजस्व तिरिराखेका छौँ। आज एउटा मन्त्री ससुराली जाँदाखेरि हेलिकप्टर चार्टर गरेर जान्छ भने यहाँ चाहिँ किन नआउने? एउटा मन्त्री चाहिँ के कामको लागि चाहिँ आफ्नो घर गृह जिल्ला जान्छ भने यहाँ किन नआउने? हामीले पनि राजस्व बुझाएका छौँ। यो प्रश्न पनि मेरो छ। त्यसै कारणले छिटोभन्दा छिटो तपाईँको आश्वासनमा होइन, अब तपाईँहरूले हेलिकप्टर चार्ज गरेर सिआइबी ल्याउनु पर्छ कि डाक्टर ल्याउनु पर्छ कि यहाँ ल्याएर उपस्थित गराएर यही बाटोमा हामी पर्ने, हामीलाई मार्नु छैन छोड्दैनौँ। किनभने मेरो छोरी त मरी, हिजोसम्म तपाईँहरूले ल भेटिन्छ छँदैछ, हामी गर्दैछौँ। हिजो अहिले त आज त लासको कुरा होइन, हिजो सासको कुरा थियो। सासको कुरा गर्दा 10 दिनसम्म के गर्नुभयो तपाईँहरूले? तपाईँहरूले कहाँ काम गर्नुभयो? आज लास पनि तपाईँहरूले त्यही यहाँबाट लगेर गायब गराउने तिनीहरू तपाईँहरूको चाहिँ रणनीति हो। यो रणनीति हामीले बुझिसकेका छौँ। त्यसै कारणले हामी अब यहाँबाट डगमगाउन गर्नु पाउने छैन। यी पुलिस के का लागि त तपाईँहरूले खटाउनुहोस् न। हिजो अस्ति 2 जना पुलिस दिनुहोस् हामी गाउँलेलाई, हामी चाहिँ नि अब यसो त्यता आउँदैन पनि गर्छौँ भन्दाखेरि पुलिस छैन भन्ने आज चाहिँ यो प्रमुख आज यतिका पुलिस कहाँबाट आयो? त्यो पुलिस छैन भने आज कहाँबाट आयो? यो पुलिस के को लागि हो? तपाईँहरूको रक्षा गर्नको लागि मात्रै हो कि जनताको लागि हो? यसको जवाब पनि दिनुहोस् हामीलाई। यो जवाब तपाईँहरूले मेयर, उपमेयर, सिडिओ, यहाँका यी वडा अध्यक्षहरू सबैबाट दिएर अनि तपाईँहरूले ल्याउनुपर्छ। यो हाम्रो मात्रै आवश्यकता होइन। यो भोलि के भयो भने बुढी मरिन् भन्दाखेरि पनि कहाँ बाघ पल्क्यो, यहाँनिर बाघ पल्केको छ, यो गिरोह छ यहाँनिर। त्यो तपाईँहरूले झुट्टा गर्नु पर्दैन। तपाईँहरू खै त यहाँका वडा अध्यक्षले त्यत्रो चाहिँ यहाँ घटना हुँदाखेरि किन नआएका यहाँ हामीलाई? तपाईँहरू क्या कुरा गर्ने? हामी जाने भनेको कहाँबाट? वडाबाट जाने हो। हामीले गर्ने भनेको सबै वडाले गर्ने हो। आज उपमेयर, मेयर तपाईँहरूले कहाँ गएर चाहिँ वार्ता गर्नुभयो? पीडित बाउ भनेको पीडितको बाउ म यहाँ जिउँदैछु, तपाईँहरूले कोसित वार्ता गर्नुभयो? त्यो वार्ताको उपलक्ष्य के हो? यसको जवाब तपाईँहरूले दिनुपर्छ। हस्, धन्यवाद।
आफ्नो सान्दर्भिक कुराहरू राखेर भर्खर मात्र मिस्टर सूर्य भण्डारीको सूर्य जानुभयो।
पीडा परेको मान्छे खोज्नुको कुरा मर्ने मरेर गएर मान्छे त्यही त लचिलो हुनु
यसै कुरामा म सबैलाई के भन्न चाहन्छु भने यहाँ उपस्थित हुनुभएका दाजुबहिनीले सबैलाई के भन्न चाहन्छु भने हामीले खोजेको न्याय।
घर पक्ष समेत नसुनाउने तबसम्म हामी आन्दोलनमा गइरहेछौँ। यसै क्रममा अब हामी बिचमा वडा नम्बर 2 का अध्यक्ष श्यामसुन्दर उप्रेतीजी पनि आफ्नो दुई चार भनाइ राख्दै हुनुहुन्छ। म उहाँलाई माइक हस्तान्तरण गर्नेछु।
धन्यवाद। आज यस राप्ती नगरपालिका वडा नम्बर 3 मा एउटा हाम्रो चेली सुजिता भण्डारीको विभत्स हत्या भएको छ। यो शोकमा डुबेको शोकाकुल यो जनसमुदायहरू र यो शोक साँच्चै नै भन्ने हो भने हाम्रो राप्ती नगरपालिका मात्रै होइन, यो देशलाई नै एउटा शोकमा डुबाएको छ। यसमा अब हामीले हाम्रो पहली कदम भनेको के रहन्छ भने ती अपराधीलाई पत्ता लगाउनको निमित्त हामीले छिटोभन्दा छिटो त्यो पत्ता लगाउनको निमित्त हामी अगाडि बढ्न सक्यौँ भने यी पीडित परिवार, यी शोकाकुल यी जनसमुदायहरूले पनि एउटा राहत महसुस गर्नेछ। त्यसकारणले म यहाँहरूलाई एउटा विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने जति यहाँहरू यो एउटा हत्यारा पत्ता लगाउनको निमित्त यहाँहरू जति एकदम उत्सुक यो विषयमा चाहिँ यहाँहरू चाहिँ उत्तेजित हुनुहुन्छ, त्यस्तै हामी पनि एउटा प्रतिनिधिको हिसाबले यस्ता हाम्रा ठाउँमा भएको घटनालाई छिटोभन्दा छिटो पत्ता लगाउनको निमित्त अगाडि बढ्नुपर्छ भनेर हामी सबै यसमा हामी लागिरहेका छौँ। र अब कतिपय घटनाहरू के हुन्छ भने अनुसन्धानको क्रममा रहन्छ। तत्काल अहिले आज हामीले बिहानदेखि चाहिँ बसेर जुन घटना भयो त्यो घटना स्थलमा त्यहाँको घटनाको बारेमा चाहिँ कसरी घटना घट्यो, के के चिजहरू बरामद गरे, ती सबै कुराहरूलाई चाहिँ अब लिएर गइसकेपछि पोस्टमार्टम गरेर लगभग अब त्यो लासको अवस्था भनेको एकदम बिग्रिसकेको अवस्था छ। भोलि प्रहरीले वैज्ञानिक हिसाबले चाहिँ त्यसलाई पत्ता लगाउनको निमित्त त्यसको अनुसन्धान गर्नको निमित्त पनि अप्ठ्यारो पर्ने स्थिति भइसकेको छ। त्यसकारणले पनि हामी सबैको सामूहिक साझा विषय भनेकै कसरी हुन्छ ती दोषीलाई पत्ता लगाउनको निमित्त त्यो लासलाई पोस्टमार्टम गरेर त्यो कुन तरिकाबाट कसरी हत्या भएको रहेछ, के के विष, त्यहाँ विष पनि अलिकति फेला परेको थियो बिहान, अब विष सेवन गराएर हो अथवा चाहिँ कुन हिसाबले त्यो हत्या भएको हो भन्ने कुरामा अब हामीले म यहाँहरूलाई सबैलाई विनम्रतापूर्वक अनुरोध के गर्न चाहन्छु भने यसमा भोलिका दिनमा यसलाई ढिलासुस्ती गर्नको निमित्त प्रहरी प्रशासनदेखि लिएर हरेक यहाँका जनप्रतिनिधिहरूले गर्नुपर्ने दबावका सिर्जना कुराहरूदेखि लिएर यो कुराहरूमा हामी कमी हुन दिने छैनौँ। विगतमा यस्ता घटनाहरू पहिला पनि घटेका छ यो ठाउँमा, त्यसमा हामी एकदमै दिलो ज्यान दिएर यो अपराधीलाई पत्ता लगाउनको निमित्त लागि परेर पनि हिँडेका छौँ। तर तपाईँहरूले यहाँ एउटा कुरा के नबुझिदिनुहोस् भने न प्रतिनिधिहरूले पनि यो विषयमा चासो नदिने हो कि प्रतिनिधिले चाहिँ नि यसमा पहल गर्नको निमित्त कमी कमजोरी पो गर्ने हो कि भन्ने कुरा यहाँहरूलाई त्यो जिज्ञासा नै हुनसक्छ। तर यहाँहरू विश्वस्त रहनुहोस्, किनभने यहाँहरूले नै प्रतिनिधि बनाएर हामीलाई हरेक एउटा विकास निर्माणको काम मात्रै होइन, यस्ता घटनाहरू घट्दाखेरि त्यसको सत्य तथ्य पत्ता लगाउनको निमित्त पनि पहल कदम गर्नको लागि हामी लागि पर्नेछौँ। किनभने यहाँहरूले हामीलाई चाहिँ नि चुनेर पठाउनु भएको छ, यहाँहरूले एउटा विश्वास गरेर दिएको मतको हामीले काम गर्नुपर्छ, हामी गर्छौँ। त्यो कारणले पनि म यो सम्पूर्ण जनसमुदायलाई के अनुरोध गर्छु भने अहिले तत्काललाई यो अनुसन्धानको क्रमको लागि चाहिँ यो यसलाई लैजान हामी सबैले यसलाई सहयोग गरौँ र भोलिका दिनमा प्रहरी प्रशासनबाट यो विषयमा चाहिँ ढिलासुस्ती गर्ने, कमी कमजोरी गर्ने काम गर्यो भने हामी त्यसमा स्वयं एकदम स्वयं लागि परेर चाहिँ हिँड्नेछौँ। हामी घरमा बस्ने छैनौँ। यो पत्ता नलगाइन्जेलसम्म हामी सबै प्रतिनिधिहरू, नगर प्रमुखदेखि लिएर उपप्रमुख, हामी वडा अध्यक्षहरू यसमा लागि परेर चाहिँ हिँड्नेछौँ। त्यो कारणले पनि अब यसलाई यहाँहरूले सहयोग गरिदिनुहोस्। हामी सुन्नुहोस् न, हामी यो विषयमा अब कतिपय कुरो अनुसन्धान गर्नको निमित्त पनि म यो जनसागरलाई, म यो एक मिनट, म एकै मिनट है, एकै मिनट, म यो शोकमा डुबेको सम्पूर्ण यो जनसागरलाई म अनुरोध के गर्न चाहन्छु भने भोलिका दिनमा यो कुरालाई चाहिँ एकदम कडी कडाउका साथ चाहिँ अगाडि बढाउनको निमित्त हामी लाग्छौँ। यहाँहरू यो विषयमा अब यो प्रक्रियालाई अगाडि बढाउनको निमित्त पनि यहाँहरूको चाहिँ भोलि यो पोस्टमार्टमबाट चाहिँ सही सत्य तथ्य निकाल्न सकेनौँ भने भोलि त्यो अपराधीले छुटकारा पो पाउने हो कि पीडितले न्याय नपाउने हो कि, त्यो विषयमा पनि हामी अलिकति गम्भीर हौँ है। त्यो कारणले पनि हामी लाग्छौँ। हामीले विगतका दिनहरूमा पनि यस्ता घटनाहरू घट्दाखेरि हामी लागि परेका छौँ। म यहाँहरूलाई विश्वस्त दिलाउन चाहन्छु, यहाँहरूले प्रतिनिधित्व बनाउनु भएको, गर्नु दिनुभएको छ, त्यसको नेतृत्व गरेर चाहिँ हामी हिँड्छौँ। सिङ्गो नगरपालिका हामी लाग्छौँ। त्यो कारणले पनि म यहाँहरूलाई चाहिँ पुनः पुनः विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र अघि यहाँहरूले सिडिओको कुरा गर्नुभयो, हामी स्वयं मेयर हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, जनप्रतिनिधि, यहाँहरूले विश्वास गरेर हामीलाई चाहिँ यो ठाउँमा पुर्याउनु भएको छ। सिडिओको भन्दा हाम्रो विश्वास रहनु पर्ने हो यहाँहरूलाई। सुन्नु न, म यही कुरो गर्छु। एक मिनट, एक मिनट, एक मिनट, यहाँ सुन्नु न, कुरा सुन्नु। अनि हाम्रो एउटा अघि त्यहाँ एउटा सानो सहमति भएको छ, त्यसमा चाहिँ त्यो छलफलमा जाँदाखेरि सिडिओ साहबलाई हामीले तपाईँ हिँडिदिनुहोस्, तपाईँ त्यहाँ गएर चाहिँ केही कुरा तपाईँले राखिदिनुहोस् भनिसकेपछि एकै मिनट पर्खिनु न भाइ, एकै मिनट।
पैसा म तँलाई यति लाख दिन्छु, यहाँको केस
हामीले ए भाइ एक मिनट सुन्नु न, कुरा त सुन्ने हो।
छैन फाइनल।
अनि त्यो विषयमा छलफल हुँदाखेरि सिडिओ साहबबाट के प्रतिबद्धता भएको छ भने हाम्रो एउटा लिखित प्रतिबद्धता भएको छ। उहाँले एउटा कुरो के
यहीँ हुनु पर्यो, यहीँ हुनु पर्यो।
राख्नुभयो भने तपाईँहरू यत्रो जनप्रतिनिधि हुँदा त तपाईँहरूको कुरा त्यहाँको मास पब्लिकले चाहिँ नि सुनवाई गरिराखेको छैन।
अगाडि बढ्नु, अगाडि बढ्नु।
हामी त एउटा चाहिँ कर्मचारी, एउटा सिडिओ, हाम्रो कुरा त्यहाँ चाहिँ नि मासले चाहिँ नि नसुन्न सक्छ। मेयर उपमेयर तपाईँहरूले जसले सुन्नु न, अनि त्यसमा हामीले स्वयं बसेर
खोइ त खोइ कहाँ लेन कहाँ भयो?